मैले चाहिँ बेलुकाको लागि तरकारी टिपिसकेँ, अर्ग्यानिक गाउँघरको अर्ग्यानिक तरकारी, नेपालकै भनौँ न अर्ग्यानिक तरकारी सिस्नो। अनि सिस्नोमा हाल्नुको लागि लसुन पनि मैले तयारी बनाइसकेको छु।
यति धेरै गोड्नुपर्छ कि हाम्रो दिप्लाखुमको ठाउँमा चाहिँ कति धेरै झार हो, अरूको ठाउँमा चाहिँ त्यस्तो झार उम्रिन्छ कि उम्रिँदैन। त्यही हो। छ्या, यो भुस्नाले पनि मरिगएको जस्तो घुमाउँछ यार। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। अनि न्यू डे न्यू भ्लगको साथमा आइसकेको छु तपाईँहरूको साथमा। त्यही हो साथीहरू, मेरो साथीहरू नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। त्यही हो नयाँ भिडियो लिएर तपाईँहरूको साथमा आइसकेको छु। आज चाहिँ मेरो विशेष काम भनेको लसुनबारी गोड्नुपर्ने हुन्छ। अनि लसुनबारीमा यति धेरै झार उम्रिरहेको छ, त्यही भएर लसुनबारीको झार निकाल्नुपर्ने हुन्छ। अनि त्यस्तै त्यस्तै काम हुन्छ। अनि तपाईँहरूले जस्तो लाग्छ मेरो भिडियो अन्तिमसम्म हेर्दै जानु होला। यो भिलेज भ्लग मन पराउनुहुन्छ भने चाहिँ सबैजनाले माया गर्न चाहिँ नभुल्नु होला। अनि गाउँघरको काम यस्तै छ आजभोलि। अनि गाउँघरमा बसिसकेपछि हल्का फुल्का त काम गर्नुपर्ने हुन्छ। त्यही भएर म अब लसुन गोड्नुपर्ने हुन्छ। अनि दिउँसो अब पानी छिटै पर्ला जस्तो हुन्छ, अनि पानी पर्छ नि त, त्यही भएर पानी पर्नुभन्दा अगाडि चाहिँ हतार हतार काम गर्नुपर्ने हुन्छ। त्यस पछाडि एकछिन बाख्रा पनि हेर्नुपर्ने हुन्छ। बाख्रा इस्कुसको मुन्टा खान आउँछ, त्यही भएर बाख्रा आउनुभन्दा अगाडि चाहिँ काम गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि बाख्रा हेर्नुपर्ने हुन्छ, नत्र त इस्कुसको मुन्टा सबै खाइहाल्छ नि त। त्यही भएर काम गर्न अलिक भ्याउँदैन, बाख्रा आउँछ। अनि घरमा अरू छैन नि त, आमाहरू मासतिर जानुभएको छ। अनि त्यही हो, एक्लै हुँदाखेरि अलिक अप्ठ्यारो हुन्छ। बाख्रा आए पछाडि काम गर्न अलिक धेर भ्याउँदैन, त्यही हो, छिटै घर आइहाल्नुपर्ने हुन्छ। लसुन गोड्नुपर्ने काम चाहिँ यिनीहरू नै हो। लसुन चाहिँ यति धेरै छ पर परसम्म। त्यहाँदेखि यता बिहान यता चाहिँ अघि खाना खानुभन्दा अगाडि गोडिसकेको छु। अनि यहाँदेखि उता बाँकी छ पो गोड्नुपर्ने। त्यही अब यो प्याजबाट गोड्दै लानुपर्ने हुन्छ। परतिरसम्म लसुन बारी छ धेरै नै, आज सायद सकिँदैन होला, बिहान हल्का मात्रै गोडेँ। अनि त्यही हो, मैले चाहिँ छ्यापी गोडिसकेँ। छ्यापी प्याजभन्दा पनि छ्यापी चाहिँ गोडिसकेको छु, झार निकालिसकेको छु। अघि झार यस्तो बनाइसकेको छु मैले गोडेर। अब यो एक दुई दिन पछाडि खन्नुपर्ने हुन्छ। मैले यत्रो ठुलो ठुलो बिटा भइरहेछ यो छ्यापी चाहिँ कति धेरै ठुल्ठुलो बिटा भएर आउँदो रहेछ। अनि हाम्रो लसुन बारी चाहिँ यस्तो छ। त्यही हो, हाम्रो दिप्लाखुममा चाहिँ झार लसुन चाहिँ गोड्न। अनि झार चाहिँ नसकिने भयो हाम्रो ठाउँमा। अनि झार गोड्दा गोड्दा नि वाक्कै लागिसक्यो, वाक्कै भन्दा पनि झार उखाल्नु भन्दा नि यो कामै नसकिने भयो क्या। अनि यो लसुन बनाएर वाक्कै लागिसक्यो, टाउको दुखिसक्यो, बढी लसुनको यो बास्ना आउँछ कि, त्यही भएर लसुन गोड्न दिक्कै लागिसक्यो। त्यही हो, हाम्रो अलैँची बारी चाहिँ यो मुनितिर झन् यति धेरै छ। लसुन लसुनको बोटभन्दा बढी झार छ। यस्तो झार कसरी उखालिसक्ने हो। धमाधम गर्दैछु। लसुन गोड्दा गोड्दा लसुनको बास्नाले टाउको दुखिसक्यो, कहिले गोडिसक्ने हो। त्यो यहाँ तलतिर चाहिँ हाम्रो अलैँची बारी हो, यस्तो देखिरहेछ। अनि त्यहाँ पर त्यहाँ चाहिँ हाम्रो गाउँ आउने रोड निकाल्दैछ भनौँ, खन्दैछ, धेरै ओह्रो ल्याइसकेको छ। अनि त्यही हो, लसुनबारी चाहिँ यस्तो छ, झारै झार छ, अति नै झार छ यो हाम्रो दिप्लाखुम ठाउँमा चाहिँ। अनि यो झार उखालेर कहिले सक्ने हो, अति नै छ। लसुन गोडेको त लगभग यो रोपेकोदेखि नै त मैले गोडेको आजले चार पटक नभए पाँच पटक, त्यही 4-5 पटक भइसक्यो। अनि यति धेरै गोड्नुपर्छ कि हाम्रो दिप्लाखुमको ठाउँमा चाहिँ कति धेरै झार हो, अरूको ठाउँमा चाहिँ त्यस्तो झार उम्रिन्छ कि उम्रिँदैन। त्यो छ्या, यो भुस्नाले पनि मरिगएको जस्तो घिनाउँछ यार, अति नै भुस्ना पनि लाग्छ, टोक्छ के। अनि त्यही हो, यस्तो जो झार, त्यस्तो झार घारी कहिले निकालिसक्नु। अझै बाँकी 3-4 टुक्रा नै छ लसुन गोड्न, 2-3 टुक्रा सक्यो। त्यही हो, लसुन गोड्नु गाह्रो छ, गाह्रो छ भन्दा पनि यो झार अति नै छ क्या, त्यही भएर अल्छी लाग्दो रहेछ। अनि यो पानी पर्ला पर्ला जस्तो भइरहेछ, त्यही भएर यो पानी पर्नुभन्दा अगाडि चाहिँ यो मसिनो भुस्ना साह्रै नै लाग्छ नि त हाम्रोतिर चाहिँ, टोक्छ। अनि त्यही भएर त्यसले टोक्छ, त्यही भएर रिस उठ्छ क्या मलाई चाहिँ। अनि अति नै लाग्छ यो पुड्की भुस्ना। अनि त्यही हो, यस्तो घारीभित्र छ लसुन चाहिँ, घारीभन्दा पनि लसुन नै ठुल्ठुलो छ क्या, मेरो कम्मर कम्मर आउने बोट छ, तर पनि झार अति नै उम्रिन्छ। खै के भएको झार चाहिँ हाम्रो ठाउँमा नटुकिने हो।
मैले चाहिँ बेलुकाको लागि तरकारी टिपिसकेँ, अर्ग्यानिक गाउँघरको अर्ग्यानिक तरकारी, नेपालकै भनौँ न अर्ग्यानिक तरकारी सिस्नु। अनि सिस्नुमा हाल्नुको लागि लसुन पनि मैले तयारी बनाइसकेको छु। अनि त्यो बेलुकाको खाना बनाउनुभन्दा अगाडि चाहिँ आलु यहाँ पाक्दैछ, आलु उसिनेको छ, आलुसँग खानुपर्ने हुन्छ यो लसुनको अचार। त्यही हो।
धेरै पनि
के हुन्छ
के हुन्छ?
ल छिटो म खुवाइदिन्छु नि त, एक गाँसको मात्रै ठिक्कको बनाइदिन्छु ल। त्यसो भए मुख अगाउँ।
त्यहाँ सुन्छ।
के काम गर्नुभएको
मुला
भन न।
धारा बनाएको।
जुक्को आयो।
फाइनली हामीले चाहिँ खाजा खायौँ। त्यस पछाडि मैले सुँगुर कुखुरा गर्ने तयारीमा छु। अनि खाना बनाउनु पर्ने हुन्छ तरकारीको लागि। सिस्नो टिपिहाल्छ। अनि रमितले चाहिँ यहाँ धारा बनाउँदैछ। हाम्रो यहाँ किचन बन्दैछ, किचनको छेउमा यहाँ धारा बन्दैछ। धारा यहाँ चाहिँ भुस्ना अति नै लाग्यो, त्यो भएर मैले आगो फुकिदिएको, धुवाहरू भुस्ना आउँदैन कि भनेर। अनि यहाँ चाहिँ सिमेन्ट र बालुवा घोल्दै हुनुहुन्छ, चाहिँ सानो धारा बनाउँदै हुनुहुन्छ। त्यही हो। अब चाहिँ त्यो धुवाले मिर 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 पो देख्दो रहेछ।
पानी धेर भयो कि त।
अनि अलिक थोर लाउनु थियो नि त, गयो उताबाट झोल्नु। त्यो हामीले चाहिँ अब खाजासाजा खाइसके पछाडि खानासाना बनाउने तयारीमा छु म चाहिँ। अनि यहाँ के भन्छ, पिप्साले साह्रै टोक्यो, त्यो भएर मैले रमितलाई आगो फुकिदिइरहेको छु। धुवाँ यहाँ यति धेरै धुवाँ आउँदाखेरि चाहिँ पिप्सा आउँदैन कि भनेर नि, त्यही भएर। अनि अब चाहिँ रात पनि पर्न लागिसक्यो। नेक्स्ट भ्लगमा भेटौँला, बाई।
Yeah.